आज भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीज सनातन धर्मावलम्बी महिलाहरूले भगवान शिव पार्वतीको व्रत तथा पूजा आराधना गरी मनाउँदैछन्। यसै सन्दर्भमा आज काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनहरूको घुइँचो लागेको छ। दर्शकवृन्द, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ बिहानैदेखि महिलाहरूले रातो साडीमा चटक्क सजिएर भगवान शिव भोले पार्वतीको पूजा आराधना गरिरहनु भएको छ। थोरै बोलिदिनु न हामीसँग। हेलो, नमस्ते, ह्याप्पी तीज तपाईँलाई।
हजुर हेलो नमस्ते, ह्याप्पी तीज हजुरको पनि।
दर्शन गरिसक्नुभयो भगवानको?
हजुर गरिसक्यो।
कति बेर लाग्यो लाइन?
लाइन बसेनौ धेरै बेर, एकैछिन हो, 15 मिनट जति।
अनि व्रत छ तपाईँको?
हजुर
के कारणले खास व्रत बसिरहनु भएछ?
व्रत भगवान्लाई खुसी बनाउन,
हो, भगवान खुसी हुनुभयो भने चाहिँ के हुन्छ
नमस्ते,
भगवान् खुसी भयो भने सब मन शान्ति हुन्छ।
ह्याप्पी तीज।
है?
ह्याप्पी तीज।
ह्याप्पी तीज। कहाँदेखि आउनुभयो?
हामी यहीँ नजिकै हो, गुजेश्वरीबाट अलि माथि।
अनि कति बेर लाग्यो त दर्शन गर्न?
20 मिनट बस्यौँ आज, एकदम छिटो दर्शन पाइयो। त्यस्तो लाग्छ।
थोरै भगवानको भजन गाइदिनु न सानो।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रा भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शिव त्रिशूल डमरू तिम्रो हातैमा। पारी पारी आएका ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, यिनै होलान् हाम्रा बाबा लिन आएका, पारी पारी आएका।
नमस्ते, तपाईँलाई happy Teej.
Thank you, thank you बहिनी।
कहाँदेखि आएर नाच्दै रमाइलो गर्दै हुनुहुन्छ?
हामी सुनाकोठी सुना, हजुर दर्शन गरिसक्यौँ।
दर्शन गरिसक्नुभयो? कतिको लामो लाग्यो लाइन, कति बेर लाग्यो दर्शन
तर आज त एकदमै छिटो भयो, व्यवस्था राम्रो थियो। तर एउटा चाहिँ कमेन्ट के छ भने केटा मान्छेहरू किन राखियो यो वर्ष चाहिँ?
किन दर्शन गर्नको लागि?
पहिला त दर्शन गर्नको लागि, किन बिहान 5 बजे नित्य दर्शन गर्ने त आउन रोकेका थिएन, तर पोहोर परार थिएन, यसपालि चाहिँ एकदमै थियो।
कस्तो लागिरहेछ दर्शन गर्न, कतिको सहज भयो?
दर्शन गर्नु त एकदमै सहज, व्यवस्थापन चाहिँ धेरै राम्रो गरेको रहेछ। हामीले त एउटा ढोकाबाट गरेर चित्त नबुझेर फेरि अर्को ढोकाबाट पनि गऱ्यौँ। धेरै धेरै नै सजिलो, छिटो।
कहाँदेखि आउनुभएको?
हामीहरू त कोही बानेश्वरबाट, कोही सुनाकोठीबाट, कोही उता लैलचोरबाट।
तपाईँ यहाँ मन्दिरको प्राङ्गणमा छिरेको कति मिनटभित्रमा चाहिँ दर्शन गरिसक्नु भएको थियो लगभग?
लगभग हामीले त त्यहाँभित्र छिरेको त 5 मिनट, भित्र छिरेपछि त 5 मिनट।
यो चाहिँ व्यवस्थापनको जे होस् एकदम सक्रियताले होला कि अथवा भक्तहरू आउन कम भएको होला, के लाग्छ तपाईँलाई?
होइन, कम पनि अलि कमै जस्तो नि लाग्यो, तर व्यवस्थापन धेरै राम्रो छ।
तीजमा रातो साडी लगाएर चिरिच्याट्टै परेर आएर भगवानको दर्शन गरेर भजन गाएर बसिरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, सामूहिक रूपमा उहाँहरूले भजन गाउने, नृत्य गर्ने गरिरहनु भएको छ। विशेषतः तीज भनेको महिला दिदीबहिनीहरूको चाडपर्व भन्ने बुझिन्छ र यस चाडपर्वमा चेलीबेटीहरूले, दिदीबहिनीहरूले आफ्ना वेदनाहरूलाई गीतको माध्यमबाट पोखेर आफूले वर्षदिनभरि पाएका दुःख कष्टहरू बिसाउने, माइत आउने, रमाइलो गर्ने भन्ने जुन पुरानो प्रचलन रहेको थियो, अहिले भने आधुनिकताले पनि अलिकन फरक हुँदै गएको छ। दर्शन गरिसक्नुभयो?
हजुर, एकछिनमा गऱ्यौँ, एक टाइम लागेन।
कति टाइम लाग्यो दर्शन गर्न? अनि कस्तो छ अघि पोहोर परारको सालभन्दा अहिले के फरक पाउनु,
यसपालि झन् राम्रो भयो। हजुर,
के भन्न चाहनुहुन्छ तिजमा?
यस सब तिजमा सबैलाई ह्याप्पी तीज, राम्रो होस्, सबैले राम्रोसँग मनाउनुहोस्, सजिलो गरी दर्शन गर्नुहोस् भन्छु।
हस्, तपाईँको निराहार व्रत हो आज?
हजुर,
ए, अनि गाह्रो हुँदैन त निराहार व्रत बस्दाखेरि?
हुँदैन, सधैँ बस्छौँ हामी। हजुर,
अनि भगवान् भोलेनाथलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एकदम हृदयदेखि सम्झिन्छु म भगवान् भोलेनाथलाई, सृष्टिकर्ता भगवान्लाई म सम्झिन्छु एकदमै।
तपाईँको पानी नै नखाएर व्रत हो कि के हो?
Thank you. निर्जला व्रत आज। हजुर, सक्छु म, एकदम एक्टिभ छु अहिलेसम्म म चाहिँ।
अनि सकिन्छ?
हजुर,
कति वर्षदेखि यसरी निर्जला व्रत बस्दै
म 16-17 वर्षदेखि नै, अहिले म 30 वर्षको उमेरमा छु। अहिले म 16-17 वर्षमा।
तपाईँलाई के लाग्छ तीजको चाहिँ किन व्रत बसिन्छ, के छ तपाईँ के मान्यता राखेर बस्नुहुन्छ?
अब मान्छेले भन्न चाहिँ श्रीमानको आयु लामो हुनका लागि भन्नुहुन्छ, तर एकदम घर परिवार, आफ्नो छोराछोरी सबै आफ्नो इच्छा आँटेको सम्पूर्ण कामहरू पूर्ण हुनका लागि पनि हो एक त। अनि एक त अब आफ्नो शरीरको लागि पनि राम्रो हुन्छ, कहिलेकाहीँ अब डाइटिङ बसे जस्तै होइन, त्यस्तो अब सक्दै सकेन भने त के बस्नु होइन, तर मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
दर्शकवृन्द, यति बेर हामी तपाईँहरूलाई काठमाडौँमा रहेको भगवान पशुपतिनाथ मन्दिर परिसरबाट आजको दृश्य देखाइरहेका थियौँ। क्यामेरामा सम्पूर्ण लम्सालका साथमा म तेजना पण्डितलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन। नमस्कार।